ल साथीहरू, आइपुग्यो हामी चाहिँ माइती घरदेखि अलिक माथि आइपुगेको छौँ। अनि छोरी चाहिँ उहाँ अगाडि अगाडि जाँदैछ। अनि टेम्पूबाट आएको नि त हामी चाहिँ। अनि टेम्पूमा चाहिँ खिच्दै आउनुलाई गीत बजाइराखेको थियो। अनि हजुर बोजू, खोइ बोजू, थाहै पो भएन त। लु बोजू, ल हौसा टाढोबाट आएको अरे कि? टाढो त होइन भाइ, नजिकै हो, नजिकै हो बाजे। लु नि बाजे, नमस्कार। हजुर, हुन्छ, हस्, हस्। रहेछ है। दाजु नमस्कार। लु दाजु नमस्कार। यता पस्नु अरे भित्रतिर को को हुनुहुन्छ अरे? नमस्कार सबैजनालाई, नमस्कार, नमस्कार बोजू। हस्, नमस्कार बोजू। हुन्छ, हस्। लु फुपू। ल साथीहरू, बिहेको लागि चाहिँ सबै रेडी गरिसक्नु भएको रहेछ यतातिर। को मान्छे हुनुहुँदो रहेछ? दाजु नमस्कार।
नचिनेको मान्छे।
नचिनेकै मान्छे हुन्छ। हेर्न आएको त। ल, यो चाहिँ सिरो भ्याउने राखिदिनु भएको रहेछ। ल है साथीहरू, सिरो भ्याउनु देख्न सक्नुहुन्छ। तपाईँहरूको।
यो अलिअलि जानिराखेको भइरहेको।
हुन्छ, हुन्छ, आउनु, आउनु, हुन्छ। के हुँदैन आउँदामा। हेलो, हाई, नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियो, नयाँ दिनको साथ म चाहिँ आइसकेको छु। अनि आज चाहिँ हामी हिजो चाहिँ भोचोरसम्म मात्रै आएको थियौँ। अनि आजको यात्रा चाहिँ हाम्रो खिदिमा माइती गाउँसम्म छ साथीहरू। अनि अब हामी चाहिँ यहाँदेखि हिँड्न लागेको, अनि 12 बज्न लाग्यो, 12:30 बजीको गाडीमा जाँदैछौँ। साथीहरू, हेर्दै गर्नुहोला। अनि आजको मेरो माइतीसम्मको यात्रा चाहिँ के कस्तो हुन्छ, तपाईँहरूले चाहिँ हेरेर साथ दिनुपर्ने हुन्छ है साथीहरू। अनि यहाँ चाहिँ मेरो कोसेली छ साथीहरू। अनि म चाहिँ कोसेली चाहिँ फेरि खासै बोक्दिनँ कि टाढोमा, अनि यस्तोहरू मात्रै लगेर जाँदैछु। रोटीहरू पकाउनु चाहिँ टाढोमा, अनि गाडीमा झ्याउ हुन्छ नि त। अनि मेरो कोसेली चाहिँ यो हो साथीहरू। अनि यहाँ चाहिँ छुर्पी छ, छुर्पी लग्दै गरेको, काँचोहरू सुकेको छ, काँचो चाहिँ प्लास्टिकभित्र फुल परिसक्यो के हो। किन छोरी छिटो ढिलो भयो त? जानुपर्छ माथि गएर ठिक्क गर्दा ठिक्क हुन्छ, गाडी आउँछ नि, यहाँ चढेर जाने हो। ल साथीहरू, अब चाहिँ हामी
बेलुका पनि छाता लगेको छु मैले।
बेलुका लानु भएको थियो भने कुन त हुनु। हामी चाहिँ अब यहाँदेखि हिँड्न लागेको साथीहरू, अनि अब चाहिँ माथि चोकमा पुग्दा ठिक्क
मेरो छाता देख्नु भएन ड्याडी?
ल, अब हामी चाहिँ जाँदैछौँ है साथीहरू। लु है बाबा आमा गोइङ। पर्सि 8 गते आउँछौँ, 8 गते आएर नानी स्कुल लानुपर्ने छ फेरि। स्कुल लगेर लिएर फेरि त्यही दिन 8 गते नै म घर जान्छु, जानु चाहिँ। अँ बाबा, यहीँ नानी नजाने अरे, यतै बस्ने अरे। आएर स्कुल लगेर आएर म गाउँ जान्छु फेरि, 8 गते नै जान्छु म चाहिँ। हस् बाबा, लु गोइङ। अनि हामी चाहिँ अब हिँड्न लागेको। अनि यो चाहिँ बहिनीले ल्याइमागेको थियो नि त गाउँमा, त्यही भएर यो चाहिँ लगेर जाँदैछु है त साथीहरू। ज्याकेट बोकौ? कसलाई हातमा के बोकेको? ए, मेरो फोन त ब्यागमा लाउनुपर्छ। हिँड्नु, हिँड्नु छोरी। आज त कस्तो यहीँदेखि गाडीले मात्ला जस्तो भइरहेछ मलाई, के हो?
खै ल्याउनु त्यो मलाई चाहिँ।
रातो नै सामान पनि पो भन्दै थियो, सामानहरू एक दुई डल्ला ल्याउनु है भन्छ त, बिर्सिसु, चोकमा किन्नु पऱ्यो। लाग्यो साथीहरू, लाग्यो। माइती गाउँतिर जाँदैछु।
उताबाट चाहिँ बिहान आउँछ हो।
ल साथीहरू, हामी चाहिँ देउराली चोकमा आइसकेको छौँ। अनि गाडी पर्खेर बसिरहेको छौँ। गाडी चाहिँ आएको छैन अहिले चाहिँ, एकछिन वेट गर्नुपर्ने भयो। अनि यहाँ बसिरहेको छौँ है साथीहरू। ल, गाडी आएको छ, गाडी आइपुगेको छ साथीहरू। अब चाहिँ हामी जान्छौँ। यहाँ झोला छ।
ल गएँ बाई।
राम्ररी गएर आउनु पर्सि।
हस् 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 हस्, लु जानुहोस्।
Bye bye.
हस् बाई।
तपाईँ घर खिदीमा?
हजुर
नयाँ देख्दैछु तपाईँलाई म।
हजुर।
नयाँ देख्दैछु।
ल हामी चाहिँ जाँदैछौँ साथीहरू, अब छोडेर चाहिँ हिँडिसकेको छौँ।
पहिला कसको गाडीमा हिँड्नुहुन्थ्यो तपाईँ? उहाँ नि सेन्ट्रल चतुरे बाबा घरदेखि उतापट्टि पर्दो रहेछ।
अँ उहाँको चाहिँ हजुर हजुर।
त्यताको मान्छे म प्रायः चिन्छु नि त। पहिला पहिला म यहीँ रोकेको यता प्रायः चिन्छु नि त।
अँ हजुर।
अनि
तल्लो बाटो पो जाने रहेछ नि यो त।
हाम्रोमा त त्यो जति त्यो दाउरा बोक्ने त्यो बोक्नेले पो बाटो त बिगारेर
सानो सानो डुल्नु हुन्छ।
राम्रो भएको सबै।
यहाँ त ठाउँ ठाउँ कटाएको रहेछ यहाँ। यताबाट नाली पनि हालिदिएछ उता।
हामी चाहिँ आइपुगेको छौँ साथीहरू। यताबाट चाहिँ हावा चल्तीको बाटो चाहिँ यताबाट आउँछ, अनि यहाँदेखि गएर चाहिँ बर्नाली हुँदै जाने बाटो चाहिँ यता हो।
निक्लिनु
यस्तो हामी पहिला आउने बाटो चाहिँ यो हो। अनि आज चाहिँ हामी यस्तो बाटो आएको छौँ।
अब तपाईँहरू उँभो लु है, म राम्ररी।
पानीधारे बजार आइपुग्यो साथीहरू। पानीधारे यस्तो बाटो यही झर्नु हुँदै।
हजुर।
हस्
यही आएकै भाइ हो कि त? सँगै।
हस्। ल हामी चाहिँ आइपुगेको छौँ साथीहरू पानधारे बजार। अब चाहिँ हामी यहाँदेखि चाहिँ टेम्पूबाट जान्छौँ। टेम्पू बोलाइसकेको छ भाइले, अनि टेम्पूबाट जाने हो। टेम्पू चाहिँ आइसकेको छ, यो टेम्पूबाट चाहिँ जाने हामी चाहिँ है साथीहरू। टेम्पू पानधारे टेम्पूबाट जान्छौँ हामी पानधारेको बाटोमा।
कि हामी चाहिँ माइती घर थियो अलिक माथि आइपुगेको छौँ। अनि छोरी चाहिँ उहाँ अगाडि अगाडि जाँदैछ। अनि टेम्पूबाट आएको नि त हामी चाहिँ। अनि टेम्पूमा चाहिँ खिच्दै आउनुलाई गीत बजाइराखेको थियो। अनि मैले चाहिँ अलिअलि झस्स झुस्स मात्रै खिचेको छु। अनि फुपू कता तल पुगेर आउनुहुँदैछ?
हजुर,
ए हजुर हजुर। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि भाइ चाहिँ यहाँदेखि उता जान चाहिँ मानेन, उता पालिकाको मान्छे पनि थियो नि त, अनि उता पुऱ्याउँदै जानुभयो भाइ चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि पानी पनि पर्न पर्न लाग्यो। अनि यहाँ चाहिँ हुनुहुन्न हाम्रो देवा दिमाहरू चाहिँ तिप्पा तिम्मा भन्छौँ हामी चाहिँ। उहाँहरू चाहिँ काठमाडौँतिर बस्नुहुन्छ। यो चाहिँ मेरो माइती घरदेखि माथिल्लो घर पर्छ साथीहरू। ल यता आइपुगेँ। हिँड न, लजाउँदै लजाउँदै हिँड्छ त, नलजाइ हिँड। एक्साइटेड छु। किन?
किनकि फर्स्ट टाइम म
सोफिया नानाको बुनसँग। अनि सोफिया नानाको बुनलाई के ल्याइदिएको? हजुर बोजू,
जन्ती आइसक्दैछ कि कसो होला नि?
खोइ बोजू थाहै पो भएन त त।
अनि पनातिमा राम राम राम, कति स्वस्थ नि हौ, राम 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 राम।
लु बोजू, ल हौसा हौवा गर। लु बोजू, हस् हुन्छ, हस् हस्।
ल मम्मी जत्रै भइसक्यो के गर्नु त?
फुफू अँ नि बोजू, दुईजना मात्र बोजू हामी त।
अनि खोइ को को आएको त? अनि दुईजना मात्रै चाहिँ।
कहाँबाट उत्रेर?
यहाँसम्म भाइले ल्याइदिनु भयो, यहाँ झरौँ भनेको त मान्नु भएन। अनि यहाँ यो बालजित काका घरसम्म, अनि उता पालिका जाने मान्छे थियो, फेरि उता लानुभयो बोजू, मान्नु भएन। अनि त्यति भनेर यति हिँडेर जान्छौँ न त भनेर आएको बोजू।
ल ल, हामी पनि यहाँ जन्ती आउँदैछ कि परतिर पुग्यो हामी पर भनेर।
हस् हुन्छ फुपू। ए आएको छैन पो बोजू? ए हजुर। ल यहाँ चाहिँ ठुलो दिदीको बिहे साथीहरू यस्तो बनाइसक्नु भएको रहेछ, गेट बनाइसक्नु भएको रहेछ। हजुर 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 हजुर, मेरो माइती राजाहरू भनेर के। हस् भाइ, हस् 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 हस्। ल खुट्टामै नै खुट्टा गनाउँदै होला भाइ सिरी।
नानाजी
अनि के छ भाइ? टाढोबाट आएको अरे के?
टाढोबाट
टाढो त होइन भाइ, नजिकै हो, नजिकै हो बाजे। लु नि बाजे नमस्कार।
ल मै सुरुमा पऱ्यो फेरि।
हजुर हुन्छ, हस् हस्।
पाहुनी
लु नि यो कता हौ, यो राख्नु नै मम्मीहरू शारदाले ल्यायो भन्थ्यो र मैले ल्याइदिएको, ल्याइजाऊ भाइ।
पाहुनेहरू
अँ लु नि सबैलाई नमस्कार नमस्कार। लु बाबाहरू सबैजनालाई यहीँदेखि है नि नमस्कार गर्नु पऱ्यो। अब यता सबैजना बाजे, बाजेलाई चाहिँ हो गर्नु पऱ्यो। हस् बाजे हस् हस् हस्। हाम्रो आपा यता चाहिँ हाम्रो आपा साथीहरू, हाम्रो आपा।
को रहेछ मान्छे त?
लु आपा नमस्कार।
ए खोइ गाडी?
गाडी त मानेन, पालिका जाने मान्छे थियो, अनि यहाँसम्म ल्याइदिनु भयो अनि जानुभयो। उता पालिकाको मान्छे थियो कि दुईजना। अनि ल है साथीहरू यस्तो बनाइसक्नु भएको रहेछ है। दाजु नमस्कार भनेर क्या।
मेकर भिडियो
लु दाजु नमस्कार।
बाँकी बाइक दिए कि हिँडिरहेको तिमीहरू?
टेम्पूबाट आएको दाजु, यहाँसम्म ल्याइदिनु भयो भाइले, अनि फर्किनु भयो पा।
दुईजना मात्र आएको?
हजुर हामी त दुईजना मात्रै। हजुर हजुर हजुर। यता चाहिँ मेरो भदै। हस् नमस्कार नमस्कार। लु सेवा सेवा नमस्कार सबैजनालाई।
खै भान्जी
लु नानी यहाँदेखि खिच खिच तिमीले पो।
कसलाई हुवा खानु?
यता नानी यता खिच नि, यता यता चाहिँ घुमाउन हुन्छ त, उता पो घुमाउँदो रहेछ।
खोइ फुपूलाई हुवा खानु?
यता पस्नु अरू भित्रतिर को को हुनुहुन्छ अरे। नमस्कार सबैजनालाई, नमस्कार नमस्कार बोजूहरू भन्नु अरे के नानाहरू, यता हाम्रो फुपूहरू बोजूहरू। अब एक एकजनालाई ढोग्नु त अनि अल्छी नि छ तपाईँको छोरी भन्नु अरे साह्रै। हस् नमस्कार बोजू, हुन्छ ल फुपू।
निउरिन्दा निउरिन्दा धारै भाँचिन्छ।
हस् फुपू बोजू। लु
ए
ल साथीहरू बिहेको लागि चाहिँ सबै रेडी गरिसक्नु भएको रहेछ। यतातिर सबै तुल सुल टाँगेर यस्तो बनाइसक्नु भएको रहेछ। हाम्रो आमाको फुलहरू फुलेछन् है। ल यता चाहिँ के पकाउनु भएको भनेर हेर्नु पाउनु लागि।
बिहामा छौँ हामी।
को मान्छे हुनुहुँदो रहेछ दाजु?
कोनी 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 नचिनेको मान्छे कतिखेर आइपुग्यो?
नमस्कार। नचिनेकै मान्छे हुन्छ दाजु? भर्खरै। यता नुनको डिब्बा कता पो छ?
ल भने भोलि गर्छु है। पाङखाङदेखि के लिएर आयो?
पाङखाङदेखि भेटघाट मात्रै हो दाजु। यता चाहिँ खाना पकाउनु भएको, यो खानाहरू रहेछ।
खाना
यता तरकारी पकाउनु भएको रहेछ।
जोइ पनि आएको?
ज्वाइँ त होइन दाजु, ज्वाइँ आएर नि मेरो घरमा कसले गरिदिने, नानी र म मात्रै नि दाजु।
को को चाहिँ आयो? ए
ज्वाइँ आएर मेरो घर चाहिँ बोकी ल्याउनु भएन होला, गाह्रो पो छ त दाजु, दुईजना छौँ।
त्यही त, दुईजना र तपाईँ। यो विकास काठमाडौँ नै होला।
हजुर, उहाँ त के आफ्नो आफ्नो काम आफ्नो आफ्नो समस्या हुन्छ दाजु।
1 लाख भनेको 1.5 लाख हो। हेलो।
साथीहरू, म चाहिँ यहाँ पर जन्ती आएको छ अरे, अनि जन्ती हेर्नलाई जाँदैछु, किनभने टाढो छ। अनि जन्ती चाहिँ आजै आउनु भएको नि त, अनि भोलि चाहिँ गएर लाने हो। अनि गाडीबाट आउनु भएको छ, आइसक्नु भएको छ अरे। अनि म चाहिँ त्यहाँ जाँदैछु कि साथीहरू, माइत राखिदिन्छ अरे नि त, त्यही भएर कुद्दैछु। सारो हुँदै पल्लो घर हाम्रो निमराज काकाको घरमा चाहिँ काका चाहिँ कलिया हो नि त, पहिलेदेखि नै दाजुहरूको पनि उहाँ नै हो कलिया, अनि मेरो पनि सबैको कलिया चाहिँ हाम्रो मिन्द्राज काका हुनुहुन्छ। अनि म चाहिँ त्यहाँ जाँदैछु है त हेर्नलाई। आइसक्नु भएछ, गाडी चाहिँ आइसक्यो रहेछ। फोहोर राख्ने डस्टबिनहरू रहेछ यता चाहिँ। आइसक्नु भएछ। ए, परको गीतले डिस्टर्ब गर्छ कि के हो, गीत बजाइराख्नु भएको छ।
यो रक्सी चाहिँ
सक्नु भएको बोजू यता सिरु भएर? ए सक्यो, सक्नु भएको? हेर्नु आएको त। ल, यो चाहिँ सिरु भ्याउनु राखिदिनु भएको रहेछ। ल है साथीहरू, सिरु भ्याउनु देख्न सक्नुहुन्छ। ल है, यता चाहिँ जन्तीहरू हुनुहुँदो रहेछ।
तिन थरी लिम्बू लिम्बू
कलियाको घरमा चाहिँ यसरी सिरु भ्याउनु राख्नुहुन्छ, तर म चाहिँ ढिलो गरेछु, अलिकति राखिहाल्नु भएछ कि यतातिर सकिसक्नु पो भएछ
नढलोस् भनेर एउटा शिर राख्यो भने मात्रै
अलिकति।
भेटिदिएको रहेछ है नाता हजुरहरू, यो नसम्झिनु होला कि के हो?
तपाईँहरूको
किराँतीले यो अलिअलि जानिराखेको भइरहेको कुरालाई हामीले राख्नुपर्छ भन्ने चाहिँ हो।
हजुर हजुर, त्यही त, यसो हजुर गर्नै पर्ने रहेछ।
तर हामी चाहिँ पुरा पूर्वेली पुरै लट्ठु भइयो, रीतिनीति
त्यसो भन्नु हुँदैन, अब सिक्दै सबैजनालाई
हस्, नमस्कार नमस्कार।
यो तपाईँहरूको जिम्मा राखेर तपाईँहरूले खानुहुन्छ कि बाँड्नुहुन्छ त है जिम्मा यो सबै उ गर्नुहोस् न, किनभने यो लिनु अब भोलिसम्म पनि तपाईँहरूको अब के छ गर्नुपर्छ तपाईँहरूको जिम्मामा हो।
लिनै पर्यो नाताहरूको
लौ लौ, कहिले पनि नआउँछ है माम कान्छी, तिम्रोमा जानु।
भिडियो गरेर सोल्टीहरूले दिनुभएको रोटी यो चाहिँ है साथीहरू। यता मेरो नानाहरू।
काकासँग इष्ट गरेर आऊ न।
यता छिरौँ न।
तपाईँले के भन्नुहुन्छ नाताहरू?
यता यहाँ आउन।
यता आइज न भित्र।
बस बस यहाँ छोरोको डोममा बस तिमीहरू।
तपाईँ चाहिँ उता बस्नुपर्छ कि भरे तपाईँले गर्ने हो नि त।
ल हेर जम्मैले।
छ छ छ।
वापा हो।
के को ल्याउनु लगाएको तँ लिएको होला अनि।
बाबै त आगो फुक्नु मिल्दैन।
आगो त फुक्नु पर्थ्यो, ढुङ्ग्रो छैन।
यता आउनु लो दाजु, आउनु आउनु उहाँहरूलाई।
यो बोटुकी लिएको चाहिँ के लिएको भन्छ?
पाइला त हो साइमुन्द्रो।
साइमुन्द्रो बाजे। ए यता चाहिँ साइमुन्द्रो राख्नु हुँदैछ, साइमुन्द्रो डबुका भन्छ अरे यस्तो।
यो धेरै हाम्रो चाहिँ खुल्ला छ।
एउटा निकाल्नुपर्छ कि।
सबैजना नमस्कार है।
ल है, नमस्कार
म माउलाको दिक्कु है, चिन्नु भएन भने अनि के
हस् ल है।
कस्तो अँधेरो
हामी ज्वरो पऱ्यो नि त। म उब्रिनु पर्ने अहिले त मेरो भान्जी बुहारी।
यता घुम्दा हुन्छ।
भाइको पछाडि जान्छ। अनि ठिकै छ, भाइको पछाडि
लोरुङ राई।
हजुर, लोरुङ राई।
आगोले के भन्नु?
हुन्छ हुन्छ, आउनु आउनुहुन्छ, के हुँदैन आउँदामा। ल यता चाहिँ जुठाने गर्नु हुँदैछ। इष्ट चाहिँ फुल भइगएर क्या मजाले खिच्नै पाइएन साथीहरू।
कलियाहरू सक्नुभयो?
धुवाले कस्तो मधुरो आएको, लाइटै ल्याइन रातो परेको। ल खाना खानु सुरु। यता चाहिँ पाहुनाहरूलाई
रिसाएको देखेँ।
अलिकति होइन भाइ, धेरै खानुपर्छ, गाउँघरको अर्ग्यानिक हो भनेर क्या।
ज्यान लाउनु पर्ने खाना अलिकति लिनु न।
पातो भात खाने क्या थाहा
गाउँघरको खाना खाएको मान्छे 100 वर्ष बाँच्छ भाइ, 100 वर्ष बाँच्छ, थाहा छ भाइ?
बाउले खाला
मधेसमा ब्रोइलर खाए जस्तो होइन भाइ। हस् दिकु, हाम्रो दिकु।
ल हामी खायौँ ल।
हस् दाजु, हस् हस्। अनि भाइ चाहिँ के हो थालमै टर्च लगाएर भन्नु न हुने?
देखेन।
यो भाइको फेरि लजाउनु।
खाना चाहिँ यति मात्र खान्छ है म, मासु चाहिँ डेन्जर मस्तै देखाइसक्छु है।
मासु डेन्जर, त्यही भएर ब्रोइलर जस्तो है भाइ। ठिक छ भाइ, गाउँघरको।
गाउँघरको अर्ग्यानिक।
हो भाइ। हजुर दाजु, रात परिगयो, टर्च साथीहरू। यस्तो खाना खानु सुरु गर्यो
साथी नखाने?
साथीलाई चाहिँ भित्र दिदीले खोजिबस्नु हुँदैन, म चाहिँ खुसे फुपे अन्तरी फुपे तिनीहरूलाई भेटिबसेँ।
साथी म त भोलि अगाएर मात्र
छ भाइ, मलाई
छोरालाई माम भन्नुलाई कति चान्समा डान्स आउनु तपाईँ पनि। भान्साहरू पनि उठ्नुहुन्छ कि अनि भोलि छिटो हुन्छ होइन? कता हो लु जान्छ मान्छे त्यतिकै।
अनि मलाई मात्र भन्नुहुँदैन, थालमै टर्च लगाएर खानु हुँदैछ भनेर हतार हतार जिस्काउनु।
एन्टी लाइट आएको नखाने भन्दैछ भाउजू। अनि माथि ताला माथि।
कहाँ हुनुहुन्छ? खुसेर भान्जी त हराउनु।
ढुङ्गामा किन नलेखेको?
हजुर, मामी नखाने भन्दैछ त्यहाँदेखि अनि साथीहरू खाना खाइसक्यो। अब चाहिँ गीत पनि बज्न सुरु भयो अब। अनि आज चाहिँ हामी चाहिँ भुसुरदेखि चाहिँ आइसकेको छौँ माइती घर। अनि आएर पनि यहाँको चाहिँ जन्तीलाई रितसित राखेकोहरू पनि झासाझुसा मैले खिचेको छु साथीहरू भन्दै। अनि अब चाहिँ भोलि म नेक्स्ट भिडियो विशेष बिहेको भिडियो चाहिँ लिएर आउनेछु भन्दै आजको भिडियो चाहिँ यहीँ सकिँदैछ साथीहरू। Bye bye.